यदि तपाईलाई भनियो भोलि साँझ नै प्रभु आउँदै हुनुहुन्छ, आज तपाईको जीवन कस्तो हुन्थ्यो होला? आजको मिडियामा 24 सेप्टेम्बरको दिन चर्चमा फेरि पनि प्रभुको दोस्रो आगमन हुँदैछ भनिकन धेरैवटा मिडियाहरूमा यो चर्चाहरू भइरहेको छ, परिचर्चाहरू भइरहेको छ। अनि आज धेरैजना व्यक्तिहरूले भन्दैछन् अब यो 22 देखि 24 डिसेम्बरभित्र चाहिँ येशूको दोस्रो आगमन हुनेछ अथवा प्रभुको ले उठाइलाने क्रमहरू बढ्नेछ भनिकन धेरैजना एउटा व्यक्तिहरूले बोल्दै गरेको, मिडियामा आउँदै गरेको हामी देख्न पाउँदछौँ। यो वास्तवमा के सत्य हो, के सत्य होइन, अनि यसलाई बाइबलले के भन्छ त भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। विशेष गरी तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ सुरुका दिनहरूदेखि नै धेरैजना यस्ता व्यक्तिहरू आए जसले प्रभुको दोस्रो आगमनको विषयलाई मिति नै तोकिकन ठ्याक्कै यही समयमा, यही दिनमा, यही घडीमा हुन्छ भनेर भनेको हामी धेरै पाउँदछौँ। तर ती सबै कुराहरू मिथ्या भए अनि ती बितेर गएको पनि हामीले देख्न पाउँदछौँ। अनि बाइबलले हामीलाई सिकाउँदै गरेका केही महत्त्वपूर्ण कुरालाई चाहिँ तपाईँ मैले बुझ्नुपर्छ भन्ने कुरालाई आजको दिनमा म तपाईँहरूको बिचमा चर्चा परिचर्चा गर्न जाँदैछु, ताकि क्रिस्चियन जीवनमा हामी जब कुनै मानिसले हामीलाई केही कुरा ल्याउँछ, मिडियाबाजीले गर्दा जतिवटा कुराहरू ल्याउँछ, ती कुराले तपाईँ मेरो जीवनलाई भ्रममा नपारोस्, ती कुराले तपाईँ मेरो विश्वासलाई नहल्ल्याओस् भन्नको लागि म आज तपाईँहरूको बिचमा यी कुरा गर्न जाँदैछु। अनि विशेष गरी आजको दिनमा अनि हामीलाई पनि लाग्छ साँच्चै झुटो शिक्षाहरू यति धेरै बढेको छ, दिन प्रतिदिन झुटो शिक्षाको यात्राहरू वृद्धि हुँदै गरेको छ, धेरै मानिसले यसलाई त्यागेका छन्, विभिन्न प्रकारको भूकम्प छ, चारैतिरबाट बाढी पहिरोको त्रास छ, जताततै लडाइँ र युद्धका होल्लाहरू सुन्दै गर्दा के त साँच्चै पो हुन्छ कि जस्तो पनि हामीलाई मनमा डर लाग्छ। अनि मेरो प्रिय मित्र, डर लाग्नु चाहिँ राम्रो कुरा, किनभने प्रभुको दोस्रो आगमनको लागि निम्ति डराउनु भनेको चाहिँ एउटा असल विश्वासिताको निम्ति सचेतना हो। अनि त्यसको लागि चाहिँ हामीले हरेक दिन नै हामी हरेकले सोच्नुपर्छ भोलि नै पनि प्रभुको दोस्रो आगमन हुनसक्छ, किनभने थाहा छैन कसैलाई पनि त्यो कहिले हुन्छ भनेर कसैले जान्दैन, तर तयारी रहनु भनिकन बाइबलले सिकाउनु भएको छ। त्यसकारण आजको दिनमा वास्तवमा बाइबलले चाहिँ के बताउँछ त भन्ने कुरालाई हेर्नु महत्त्वपूर्ण छ। तपाईँले पहिलो थेसलोनिकीको पुस्तक 4 अध्याय जसको 16 र 17 गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको पाउनुहुन्छ। यहाँ भन्नुहुन्छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्, तब हामी बाँचेकाहरू र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथ साथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। साँच्चै परमेश्वरको वचनले हामीलाई सिकाएको महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा प्रभुको दोस्रो आगमन हुन्छ, प्रभु आउनुहुन्छ अनि प्रभुले आफ्ना चुनिएकाहरूलाई एकसाथमा भेला गर्नुहुन्छ अनि उहाँले चाहिँ के भन्छ आफ्ना मानिसहरूलाई उहाँले लैजानुहुन्छ। कसलाई? पहिला मरेकाहरूलाई, अनि त्यसपछि उनीहरूलाई बौरी उठाएर लानुहुन्छ, अनि त्यसर चाहिँ जिउँदाहरूलाई पनि परमेश्वरले आकाशमा भेट्न बोलाउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। यसको अर्थ चाहिँ यो हो, हामी हरेक दिन तयारी बस्नुपर्छ मेरो प्रिय मित्र। हरेक दिन हामीले यो कुरालाई याद गर्नुपर्छ कि मेरो प्रभु कहिले आउनुहुन्छ, मेरो परमेश्वरले मलाई कहिले चाहिँ आफ्नो महिमाको निम्ति लानुहुन्छ भन्ने कुरामा हामी सधैँभरि नै तयार रहनुपर्छ भन्ने कुरा चाहिँ यो बाइबलको आज्ञा नै हो। तपाईँ र म यसमा लागि नै रहनुपर्छ। तर आजको दिनमा जुन डर आउँदैछ कि सेप्टेम्बर 22मा अथवा 23मा या 24मा चाहिँ प्रभुको दोस्रो आगमन हुन्छ अनि यो संसारबाट चाहिँ प्रभुका जनहरूलाई उठाइ लगिन्छ भन्ने कुराहरू जो आउँदैछ, अनि यसले चाहिँ वास्तवमा यसमा कतिको सत्यता छ अनि यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नु जरुरी हुँदछ। जसरी पहिलो कोरिन्थी 15 अध्याय जसको 51 देखि 52 पदमा तपाईँले गएर हेर्ने यसरी लेखेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दैछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा आँखाको एक निमेषमा तुरैको आखिरी आवाजमा, किनकि तुरै बज्नेछ, मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हामी चाहिँ परिवर्तन हुनेछन् भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ। यो घटनाले भन्छ परमेश्वरको दोस्रो आगमन चाहिँ आँखाको एक निमेषमा तुरुन्तै हुन्छ अनि त्यो घडी धेरैको जीवन बदलिन्छ भनिकन बाइबलले बताएको छ। अनि आज हामी धेरैको मनमा आउँदै गरेको डर यही हो, कुन मितिमा प्रभुको आगमन हुन्छ होला, प्रभुको ऱ्याप्चर कहिले हुन्छ होला, त्यो मिति कहिले होला, त्यो परिस्थिति कहिले कस्तो होला भन्ने कुराको धेरैको चाहिँ एउटा मनमा प्रश्न हुन सक्छ। अनि बाइबलले नै के भन्छ भन्ने कुरा हामीलाई लागेको हुन सक्छ। यो घटनाको विषयमा चाहिँ हामीले धेरैपल्ट चाहिँ काल्पनिक कुराहरू गरेर हुँदैन। अनि यो घटना चाहिँ एउटा कल्पनाको बाटो पनि होइन, यो त परमेश्वरले दिनुभएको प्रतिज्ञा हो। प्रभु आउनुहुन्छ, प्रभुले हामीलाई लानुहुन्छ अनि उहाँको महिमाले हामीलाई भर्नुहुन्छ भन्ने कुरा। तर आज यसै घटनालाई लिकन संसारमा धेरै मानिसहरूले मिडियाबाजी गरिरहेका छन्, धेरैको मनमा डर र त्रासहरू फैलिएको छ। अनि बाइबलले चाहिँ के भन्छ त? बाइबलमा चाहिँ वास्तवमा त्यो मितिको विषयमा, समयको विषयमा अनि ख्रिस्टको दोस्रो आगमनको विषयमा चाहिँ बाइबलले के सिकाउँछ त भन्ने कुरालाई तपाईँ र म विश्वासीहरूले धेरै जान्नुपर्छ भन्ने कुरालाई म विश्वास गर्दछु मेरो प्रिय मित्र। किन हामी जानेनौँ भनेदेखि धेरै मानिसले हामीलाई भड्काइदिन्छन्, धेरै मानिसले चाहिँ अब प्रभुको राज्यलाई, प्रभुको उपस्थितिलाई उनीहरूले यति बिनाकन खेलखेलाजी गरिदिन्छन् कि धेरै मानिसहरूको जीवनसँग पनि रद्द भएको हामी देख्न पाउँछौँ। आज धेरै झुटा शिक्षाहरूले यही कुरालाई गर्छ, हाम्रै मण्डलीमा मात्र आउँदा हामीले स्वर्ग जान पाइन्छ, हाम्रै मण्डलीमा विश्वास गर्दाखेरि अथवा येशू आइसक्नु भएको छ, अब संसारमा भएका जति पनि पुराना ती मण्डलीहरू ती सबै झुटा हुन्, यिनीहरूले प्रतिज्ञाहरू जानेका छैनन्, यिनीहरूले शिक्षा जानेका छैनन्, यिनीहरूले परमेश्वरको महिमा जानेका छैनन्, हाम्रो मण्डलीमा त्यो महिमा छ, हामीसँग त्यो आशिष छ भनेर धेरै मानिसहरू भन्दै गरेको हामी सुन्दछौँ। अनि आखिरी दिनमा यस्तो हुन्छ भनेर पनि बाइबलले लेखेको छ। तपाईँले एकचोटि मत्तीको पुस्तक 24 अध्याय जसको 36 गएर हेर्नु भने यसरी लेखेको छ, तर त्यस दिन र त्यस घडीको विषयमा पिता बाहेक कसैले पनि जान्दैन, न स्वर्गदूतहरूले पुत्रले, न स्वर्गदूतहरूले न पुत्रले भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ त्यो दिन चाहिँ कसैलाई पनि थाहा छैन मेरो प्रिय मित्र, त्यो कहिले हुन्छ, कसरी हुन्छ, के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। तपाईँले अघिल्ला दिनहरूमा तपाईँले धेरैवटा यस्ता अगमबाणी सुन्नुभयो कि 2011मा पनि प्रभुको दोस्रो आगमन हुन्छ अनि सबै संसार सिद्धिन्छ भनेको, 2012मा पनि प्रभुको दोस्रो आगमन हुन्छ अनि संसार सिद्धिन्छ, अब सबैजना उठाइ लगिन्छन् होइन। एउटा झुन्डहरूले चाहिँ यो कुरालाई बताएको हामी पाउँछौँ। जो चाहिँ हाम्रो मण्डलीमा आएको छ तिनीहरू चाहिँ 2012 को अन्तिममा त्यो गर्दै गर्दा त्यो आगमनले उनीहरू नाश हुँदैनन्। धेरैजनाले आफ्नो घर सम्पत्ति बेचे, आफ्ना सुनमाल धनमाललाई बेचे अनि मण्डलीमा त्यहाँनिर लगेर उनीहरूले उनीहरूको उमा लगेर त्यहाँनिर अर्पण गरेको हामीले देख्यौँ। अनि त्यो चाहिँ के हो त भन्दा यो झुटो शिक्षा हो मेरो प्रिय मित्र। तपाईँ र मैले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, यदि दोस्रो आगमन हुँदैछ र दोस्रो आगमनले सबै कुरा अन्त गर्दैछ भनेदेखि अब तपाईँलाई नचाहिएको धन सम्पत्ति उनीहरूलाई चाहिँदैछ भनेदेखि यसले बुझ्नु पर्ने, हामी एउटा साधारण मानिसले बुझ्नुपर्ने कुरा, किनभने दोस्रो आगमन त सबै कुरा नाश हुन्छ भनेदेखि अनि जो कुरा तपाईँको जीवनको निम्ति चाहिँदैन सबै कुरा नाश हुन्छ, त्यो चाहिँ त्यो ठाउँको निम्ति किन चाहियो, त्यो व्यक्तिको निम्ति किन चाहियो? किनभने उसले नि मेरो प्रिय मित्र उसलाई थाहा छ उसले यो अफवाह फैलाएको हो अनि यसले चाहिँ तपाईँको सबै कुरा उसको हातमा कब्जा गर्दैछ। उसले धन सम्पत्ति कब्जा गर्यो त्यो आफ्नो पाटोमा छ, तर तपाईँलाई थाहा छ तपाईँको आत्मा पनि कब्जा गरेको छ अनि उसले तपाईँलाई यस्तो डरभित्र राखेको छ। बाइबलले भन्छ परमेश्वरको दोस्रो आगमन डर होइन मेरो प्रिय मित्र, त्यो त हामी जस्तो विश्वासीहरूको निम्ति उत्साह हो, किनभने ख्रीष्ट आउनुहुन्छ अनि उहाँले हामीलाई लानुहुन्छ। यो चाहिँ बाइबलले हामीलाई सिकाएको छ, दुलही दुलाहाको निम्ति पर्खिएको अवस्था जस्तै हो। अनि दुलहीको निम्ति दुलाहाको पर्खाइ गर्नु भने कति असल कुरा हेर्नुहोस् त, मेरो दुलाहा आउनुहुन्छ अनि मेरो दुलाहाले मलाई लानुहुन्छ। तर आज मानिसको जीवन यस्तो प्रकारको डरहरू भइरहेको छ अनि यस्तो प्रकारको परिस्थिति आइरहेको छ अनि मानिसहरूले भन्छ अब यही गति आउँछन् रे, त्यही गति आउँछन् भनेर भनेको हामी पाउँछौँ। तर बाइबलले के भन्छ, प्रभुको दोस्रो आगमनको विषयमा नि कसैलाई पनि थाहा हुँदैन, न स्वर्गदूतलाई थाहा हुन्छ न पुत्रलाई थाहा हुन्छ। त्यो कसलाई थाहा हुन्छ? त्यो पिता परमेश्वरलाई थाहा छ। उहाँको आगमनको दिन उहाँले त्यो कुरा खटाउनुहुनेछ, उहाँले त्यो समयलाई दिनुहुनेछ भनेर बाइबलले देखेको छ। तर मानिसहरू किन बारम्बार मिति खोज्छन् हैन? आज हामीले याद गर्नुपर्ने किन उनीहरूलाई यो कुराको एउटा खोजतलास बढिरहेको छ। तर तपाईँलाई थाहा छ उनीहरूले आफ्नो जीवन चाहिँ कहिले पनि परिवर्तन गर्दैनन्। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, हाम्रो काम र कर्तव्य मिति खोज्नु होइन। प्रभु 2000मा आउनुहुन्छ कि 3000मा आउनुहुन्छ कि 5000मा आउनुहुन्छ, त्यो हामीलाई सरोकार भएको विषय होइन। हामीले यति मात्र गर्नु पर्यो, हामीले हाम्रो जीवनलाई परिवर्तन गर्नुभयो। उहाँ आज आउँदा पनि हामी तयार हुनु पर्यो, उहाँ भोलि आउँदा पनि तयार हुनु पर्यो, या उहाँ दसौँ हजार वर्षपछि आउँदा पनि हामी तयार हुनु पर्यो। किनभने हामीलाई थाहा छ हाम्रो परमेश्वरको राज्यमा नै हाम्रो निम्ति ठाउँ छ। त्यसको लागि केले गर्दा त भन्दा तपाईँको जीवन सुधार हुँदै गर्दा, तपाईँले पापलाई छोड्दै गर्दा, तपाईँले विश्वासमा रहँदै गर्दा, तपाईँले पश्चातापको जीवन जिउँदै गर्दा मात्रै सम्भव छ। नत्र भने त मेरो प्रिय मित्र यी सबै कुरामा तपाईँले जति मिति खोजे तापनि, तपाईँले जेसुकै जाने तापनि नजाने तापनि यसले मानिसलाई पछुताउनु बाहेक अरू केही पनि कुरा गर्दैन। त्यसकारण म हजुरहरूलाई यो उत्साह दिन चाहन्छु, यो घडी र यो समय नै आफूले आफूलाई तयार गर्नुहोस्। यो तयारीको समय हो मेरो प्रिय मित्र। तपाईँले फलानुले के भन्यो, तिलानुले के भन्यो भने मिडियामा के भन्छ भन्ने कुराले फरक पार्दैन। तर तपाईँले एउटा कुरा गर्नु भने तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? दोस्रो पत्रुसको पुस्तक 3 अध्याय जसको 11 र 12 भन्छ, यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिनको प्रतीक्षा गर्छौ, तर त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ जुन दिन आकाशहरू जलेर भस्म हुनेछन्, तत्त्वहरू आगोको रापले पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ भनेर लेखेको छ। आज यसै शब्दलाई नि झुटो शिक्षाले यति डरलाग्दोसम्म पछ्याएको छ। अनि हरेक व्यक्ति एउटा साधारण अनि मलाई लाग्छ अब यो उनीहरूको नियति नै त्यस्तो हो। म त यो कुरामा विशेष गरी धेरै राम्रो बोल्दिनँ। मलाई लाग्दै गरेको जस्तै झुटो शिक्षालाई पक्रेका छन्, अब प्रभुको नियति नै उनीहरूको निम्ति त्यही। उनीहरूले प्रभुको इच्छालाई, प्रभुको योजनालाई चिन्न चाहेनन्, उनीहरूले नरकको हिस्सालाई चाहेका छन् भने अब हामीले के गर्न सक्छौँ? हाम्रो काम प्रार्थना गरिदिने हो। अनि आजको दिनमा तपाईँलाई पनि यही हिस्साले काम गर्न खोज्दैछ भनेदेखि, मलाई पनि यही हिस्साले काम गर्न खोज्दैछ भने बाइबलले बताउन खोजेको कुरा चाहिँ के त भन्दा हामी त प्रतिज्ञा बमोजिम हामी बोलाइएका मानिसहरू हो। मेरो प्रिय मित्र, आफ्नो जीवनशैलीलाई तयार गर्ने, आफ्नो जिआईलाई तयार गर्ने हो, प्रार्थनाको जीवन, विश्वासको जीवन, आज्ञाकारिताको जीवन जिउने हो। फलानुले के भन्छ, तिलानुले के भन्छ भन्ने कुरा होइन। आजको संसारमा तपाईँले हेर्नुभयो भने बाइबल नि एकजना व्यक्तिले बाहेक अरूले बुझेको छैन भनेर आउँछ झुटो शिक्षाहरू। झुटो शिक्षाको एउटा शिक्षा के त भन्दा संसारमा भएका सबै मण्डली झुटो हो, जो कुरा हामीले सिकेका छ त्यो बाहेक अरू सत्य के पनि होइन भनेर आउँछ। अनि मेरो प्रिय मित्र, सत्य नै व्यक्तिले सिकेको कुरा कहिले पनि हुन सक्दैन। सत्य त परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनले के भन्छ? आज धेरैपल्ट धेरैजना मानिस भन्छन् यहाँनिर चाहिँ अगमवाणीको वचन सबैले बुझ्दैन रे, दर्शनका वचन सबैले बुझ्दैन रे, दृष्टान्त सबैले जान्दैनन् रे, त्यसको निम्ति त चुनिएको व्यक्ति हुनुपर्छ रे। मेरो प्रिय मित्र, बाइबलले पनि त्यही नै बताएको छ। तपाईँ चुनिएको व्यक्ति हो भने नि तपाईँले वचनलाई विश्वास गर्नुहुन्छ। दृष्टान्तलाई जब व्यक्तिले खोल्न थाल्छ नि त्यसले पाप जन्माउँछ, बाइबलले प्रष्ट गरिकन बताएको छ। तर दृष्टान्तलाई जब तपाईँ परमेश्वरको वचनबाट खोज्नुहुन्छ भने नि यसले शक्तिशाली आशिषलाई ल्याउँछ। अनि परमेश्वरको नाउँलाई जब एउटा व्यक्तिसँग लगेर टुङ्ग्याइन्छ, तपाईँले एकचोटि रोमीको पुस्तक 1 अध्याय जसको 20, 21, 22 तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर मिठो गरिकन लेखेको छ आखिरी दिनमा नि मानिसले कस्तो प्रकारले त्यहाँनिर काम गर्छ त भन्दै गर्दाखेरि त्यहाँनिर हजुरले त्यहाँनिर हेर्न सक्नुहुन्छ, जहाँनिर यसरी लेखिएको छ। त्यहाँनिर रोमीको पुस्तक 1 अध्याय जसको चाहिँ त्यहाँनिर हजुरले 19, 20, 21 र 22 पढ्नुभयो भने यसरी लेखेको छ, परमेश्वरको विषयमा जान्ने कुराहरू तिनीहरूले प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अथवा उहाँको अनन्त शक्ति, ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। त्यसैले तिनीहरूलाई कुनै किसिमको बहाना छैन। 21, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए, तिनीहरूको मूर्ख मन अझै अँधेरो भयो। बुद्धिमान छु भनी दाबी गरे, तरै पनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिससँग, चराचुरुङ्गीसँग, चारखुट्टे जनावरसँग, घस्रने जीवहरूका मूर्तिहरूसँग परमेश्वरको अविनाशी महिमालाई साटफेर गरे भनेर लेखेको छ। अनि 24 भन्छ, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो, किनकि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून् भनिकन यहाँनिर लेखेको छ। भन्नुको अर्थ नि मानिस आफूले आफूलाई बुद्धिमान छु भनिकन उसले के गर्यो त भन्दा परमेश्वरको महिमा नि मानिसमा साटफेर गरिदियो। आज संसारमा धेरै तपाईँले व्यक्ति भेट्नुहुन्छ, म बाहेक कसैले परमेश्वरलाई चिन्नै सक्दैन भन्नेका लिडरहरू भेट्नुहुन्छ, अनि त्यो व्यक्तिले बाहेक अरू कसैले पनि परमेश्वरकोमा लानै सक्दैन भनेको व्यक्तिहरू तपाईँले भेट्नुहुन्छ। नि चाहिँ पुरानो करारमा जस्तो पुजारीहरू थियो नि, पुरानो बाइबलका पुरानो करारका व्यवस्थाका कुराहरूलाई उनीहरूले पक्रिकन, तर तपाईँलाई थाहा छ तपाईँले यो कुरालाई बिर्सिनु भयो। येशूले कलवरीको क्रुसको बलिदानद्वारा नि सबै त्यो बीचको बाधाहरू तोडियो। अब त्यसको लागि व्यक्ति चाहिँदैन है। म एउटा पास्टर सेवकाई गर्दै गर्दा एउटा विश्वासीलाई एउटा पास्टरले स्वर्ग कहिले पनि लाने होइन मेरो प्रिय मित्र। एउटा विश्वासीलाई नि हामीले त एउटा अगुवाई गर्ने, गोठालोको जिम्मेवारी भनेको त बाटो देखाउने मात्र हो, मार्ग देखाउने मात्र हो। स्वर्ग र नर्कको हिस्सा नि स्वर्गले तय गर्छ, परमेश्वरले तय गर्नुहुन्छ। आज मानिसहरू के गर्दैछन्? झुटो शिक्षाले यति विघ्न डरलाग्दोसँग गर्दैछ। अब भोलि नै प्रभुको दोस्रो आगमन हुन्छ, पर्सि नै प्रभुको दोस्रो आगमन हुन्छ, मिति तोक्दैछन्, ठाउँहरू तोक्दैछन् उनीहरूले। अनि के त यस्तो डरमा एउटा विश्वासीलाई राखेको छ, उनीहरू यस्तो मृत्युको भयमा लगेको छ। अनि यसलाई के भन्छ त भन्दा रोमी 1:21 र 22 प्रष्ट भनेको छ, तिनीहरूले परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्। अब डरलाग्दो जीवन तपाईँले जिउने, हामीलाई भन्नु केही पनि छैन। जसले जस्तो जिउँछ त्यो आफ्नै प्रकारले जाने हो, उसले जाने ठाउँ उसैलाई थाहा छ है। तपाईँ खुसी हुने, आनन्दित रहने, परमेश्वरको महिमामा जाने, परमेश्वरको वचनलाई पक्रिनुहोस्। होइन तपाईँको आफ्नो शरीर जानुहुन्छ, तपाईँको इच्छा अनुसार तपाईँलाई जहाँ जान मन लाग्छ त्यो राम्रै ठाउँमा पुग्नुहुनेछ, तपाईँको इच्छा अनुसार पुग्नुहुनेछ। तर बाइबलले हामीलाई के बताउँछ त भन्दा नि हामीले हाम्रो जीवनशैली तयार गर्ने हो मेरो प्रिय मित्र। तपाईँलाई समयको र चिन्ता फिक्री गरिरहनु परेन, तपाईँले अब के गर्नुपर्ने कुरा फिक्री गरिरहनु परेन। परमेश्वरको वचनले जे भनेको छ त्यही अनुसार जिउनुहोस्। उहाँको वचनको आज्ञा अनुसार तपाईँले आफूले आफूलाई अगुवाई गर्नुहोस्। परमेश्वरले तपाईँलाई शक्तिशाली रूपमा लानुहुनेछ। यदि प्रभु आजै आउनुभयो भने नि मेरो प्रिय मित्र, तपाईँ कसलाई भेट्नुहुन्छ?
तपाईँले यो महत्त्वपूर्ण कुरा, तपाईँ उद्धारकर्तालाई भेट्नुहुन्छ कि न्यायाधीशलाई भेट्नुहुन्छ, यो एउटा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ उद्धारकर्तालाई भेट्नुहुन्छ भने अनन्त जीवनको महिमामा, न्यायाधीशलाई भेट्नुहुन्छ भने त न्यायाधीशले त न्याय गर्छ मेरो प्रिय मित्र, अनि तपाईँको न्याय डरलाग्दो हुनेछ, मेरो न्याय डरलाग्दो हुनेछ। त्यसकारण आफ्नो जीवनलाई सुधार्न सुरु गर्नुहोस्, आफ्नो परिस्थितिहरूलाई सुधार्न सुरु गर्नुहोस्। व्यक्तिमा कहिले भरोसा नगर्नुहोस्, किन तपाईँको चाहे जोसुकै होस् है, तपाईँको पास्टरमा होस् अथवा म आफैलाई होस्, हामीले व्यक्ति भरोसा गर्ने होइन। व्यक्तिले कसैलाई स्वर्ग लान सक्दैन, व्यक्तिलाई कसैले उद्धार दिन सक्दैन। उद्धार दिने चाहिँ ख्रिस्ट हुनुहुन्छ। तर व्यक्ति को हो त भन्दा व्यक्ति माध्यम हो, गोठालो हो मेरो प्रिय मित्र। पास्टर भनेको एउटा गोठालो हो भने गोठालोले चाहिँ डोर्याउने काम मात्रै हो मेरो प्रिय मित्र, तर गोठालोले जीवन दिन सक्दैन। त्यसकारण जीवन पाउनको निम्ति परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनमा तपाईँले डुब्नुपर्छ, परमेश्वरको वचनले के भन्छ त तपाईँले हेर्नुपर्छ। आज संसारभरि मिति तोकेर यही दिनमा चाहिँ प्रभुको दोस्रो आगमन सेप्टेम्बर 22 देखि 24 को बिचमा चाहिँ प्रभुको दोस्रो आगमन हुन्छ, प्रभुले मानिसलाई उठाइ लानुहुन्छ भन्दै हुनुहुन्छ। अनि बाइबलमा कहाँ लेखेको छ? किनभने कहीँ पनि त लेखेको छैन। मत्तीको पुस्तक 24 अध्यायले त हामीलाई प्रष्ट गरिकन बताउँछ, त्यो दिन त स्वयं स्वर्गदूतलाई थाहा छैन, त्यो दिन स्वयं पुत्रलाई पनि थाहा छैन भनेर लेखेको छ भने अब त्यो व्यक्तिले कसरी बताउँदैछ? कतिजनाले अगमवाणी दर्शन देखेका छन्, कतिजनाले है उनीहरूलाई त्यो मनमा विचार आएको छ, कतिजना व्यक्तिहरूले अब उनीहरूलाई लाग्दै गरेको कुरा उनीहरूले हिसाब गर्दाखेरि क्यालकुलेसनमा त्यो निस्क्यो भन्दै गरेको कुरा हामी देख्न पाउँछौँ। मेरो प्रिय मित्र, यी सबै कुरा हल्ला हुन् मेरो प्रिय मित्र। अब हामीले हल्लाको पछि लागेर आफूले आफूलाई डरमा होइन, तर यसको अर्थ तपाईँ बेफिक्री रहनुहोस् भन्न खोजेको छैन मेरो प्रिय। एउटा कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ, प्रभुको दोस्रो आगमन भोलि पनि हुनसक्छ है, पर्सि पनि हुनसक्छ, अथवा अझै हजारौँ वर्षपछि पनि हुनसक्छ है। हामीलाई कसैलाई पनि थाहा छैन, किनभने उहाँको दिन, उहाँको आउने समय उहाँलाई थाहा छ, उहाँले सबै कुरा गर्नुहुन्छ। अनि उहाँमा भरोसा गरौँ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ भन्ने कुरा बाइबलले प्रष्टसँग बताउँछ। अनि त्यही अनुसार तपाईँ जिउनुपर्छ भन्ने कुरालाई म पनि हजुरलाई उत्साह दिन चाहन्छु। तीतसको पुस्तक 2 अध्याय जसको 13 पदले यसरी भन्छ, यहाँ यसरी लेखिएको छ, र धन्य हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो भनेर लेखेको पाइन्छ। भन्नुको अर्थ हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी त्यो आशामा छौँ, त्यो भरोसामा छौँ जो परमेश्वरले हामीलाई दिनको लागि तयार हुनुहुन्छ। त्यो व्यक्ति पनि धन्य हो जसले त्यो आशालाई पक्रिकन बसेको छ, पुनरुत्थानको निम्ति, अनन्त जीवनको निम्ति आफूले आफूलाई तयार गर्दैछ भने त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अब ऱ्याप्चर कि तपाईँ मेरो निम्ति डरको कुरा हो त? होइन? ऱ्याप्चर तपाईँ मेरो निम्ति डर बन्दैछ या आशा बन्दैछ? एकचोटि आफूले आफूलाई विचार गर्नुहोस्। हाम्रो लागि डर होइन, यो त हाम्रो आशा हो, हाम्रो भविष्य हो। किनभने येशू आउनुहुन्छ अनि म उहाँको घरमा जानेछु। तर आज मानिसले यस्तो प्रकारको डरभित्र बाँधिरहेछ, अब तपाईँ के गर्ने, अब तपाईँ कसो गर्ने हो। डराउनुपर्छ पाप गर्नेहरू, अधर्ममा जिउनेहरू, जसले ख्रीष्टलाई असल प्रकारले विश्वास गरेका छैनन्, ख्रीष्टसँग आफ्नो सम्बन्धलाई ठिक बनाएका छैनन् भने डरकै कुरा हो। तर तपाईँ येशूसँग तपाईँको सम्बन्ध ठिक छ भनेदेखि नै ख्रीष्टको दोस्रो आगमन त महत्त्वपूर्ण आशा हो। तपाईँ अब अनन्तताको बाटोमा जाँदै हुनुहुन्छ, चाहे त्यो भोलि होस् या पर्सि होस् हामीलाई मतलब छैन, चाहे त्यो दसौँ वर्षपछि होस् या हजारौँ वर्षपछि होस् हामीलाई त्यसको मतलब छैन। तर हामीले एउटै कुरा मतलब छ, जुन दिन आए तापनि म मेरो पिताको घर जानको लागि तयार छु। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसकारण हामीलाई मिति जानिरहनु पर्दैन, चाहे यो 22मा हुनसक्छ, 24मा हुनसक्छ, यो डिसेम्बरमा हुनसक्छ, सेप्टेम्बरमा हुनसक्छ, त्यसले हामीलाई फरक पार्दैन। तर हामीले एउटै कुराले फरक पार्छ, हामी कतिको तयार छौँ। त्यसकारण आजै निर्णय लिनुहोस् मेरो प्रिय मित्र, म तयारी भएको जीवन जिउँदैछु, प्रभु जहिले आउनुहुन्छ म उहाँको घरमा उठाइ लगिनेछु। त्यसको लागि अब के गर्ने? प्रार्थना गर्नुहोस्, विश्वासमा दृढ रहनुहोस् मेरो प्रिय मित्र। अरू हामी केही गर्न सक्दैनौँ। प्रार्थना र विश्वासमा दृढ रहँदै गर्दा जतिसुकै झुटा शिक्षा आए पनि, जतिसुकै झुटा अगमवक्ताहरू आए तापनि, उनीहरूले जस्तैसुकै दर्शन देखे तापनि यसले केही पनि फरक पार्दैन, किनभने तपाईँ ख्रीष्टसँग तयार हुनुहुन्छ अनि ख्रीष्टको आगमनले तपाईँलाई कहिले पनि त्यसले झस्क्याउँदैन, किनभने तपाईँ ख्रीष्टको आगमनको लागि तयार हुँदै गर्दा त, दुला हुँदै गर्दा त हामी प्रभुको महिमाको निम्ति आफूले आफूलाई तयार गर्छौँ। त्यसकारण आज राति निधाउनु अघि तपाईँले परमेश्वरसँग भन्नुहोस्, प्रभु म तपाईँको महिमाको लागि तयार छु, म तपाईँको राज्यको निम्ति आफूले आफूलाई तयार गर्दैछु। म भित्र भएका कुनै अशुद्ध कुरा छन्, प्रभुले तपाईँलाई शुद्ध पार्नुभएको होस् भनिकन तपाईँ प्रार्थनामा अगाडि बढ्नुहोस्। यसले तपाईँको जीवनमा, तपाईँको परिवारमा शक्तिशाली काम गर्छ भन्ने कुरा म विश्वास गर्छु। त्यसकारण मेरो प्रिय मित्र, यी हल्लाहरूलाई, यी अफवाहहरूलाई छोडिदिनुहोस्। कसले के भन्यो, कसले के भन्छ, मिडियामा के आउँछ, मिडियाबाजीहरूलाई पूर्ण रूपमा रद्द गरिदिनुहोस्। तपाईँ परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्, परमेश्वरको वचनमा भरोसा गर्नुहोस्। यसले जीवन परिवर्तन गर्छ, यसले आशिषको ठूलो महिमालाई ल्याउँछ अनि यसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको भन्ने आदर गर्दछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई घेर्नुहोस्। हाम्रा सबै पाप र दुर्बलताबाट हामीलाई विजय दिनुहोस्। हाम्रो धार्मिकतालाई रद्द गरिकन धार्मिकताको महिमामा खडा गर्नुहोस्। जसरी आखिर यो दिनहरूमा प्रभु तपाईँको दोस्रो आगमनको हल्लाहरू चलिरहेको छ, यो दिनमा ख्रिस्ट आउनुहुन्छ, त्यो दिनमा ख्रिस्ट आउनुहुन्छ भनिकन धेरै मानिसले यो अफवाहहरू फैलाइरहेका छन् अनि हाम्रा मानिसहरूको बिचमा जुन डर र त्रासहरू फैलिएको छ, ती सबै कुराको लागि म तपाईँको रगत बोल्छु। वास्तवमै तपाईँको वचनले, तपाईँको शक्तिले भनेको छ हामीलाई तयार रहनुको लागि। तयारीको अवस्था हो, तयारीको समय, हामी तयार रहनुपर्छ, तपाईँको महिमामा अगाडि बढ्नुपर्छ। यसले साँच्चै नै विजय र समृद्धि ल्याउनेछ अनि यो छुटकारा र स्वतन्त्रताले तपाईँको महिमा आदर गर्नेछ। अनि सबै कुराद्वारा तपाईँको नाउँको बढाइ भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निडर भई परमेश्वरको राज्यमा खडा हौँ। उहाँले नै तपाईँ र मलाई विजय पनि दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको लागि धन्यवाद। अझै धेरै प्रार्थना र तपाईँको सहायताको खाँचो छ। तपाईँको प्रार्थनाका साथ प्रभुको अगुवाई अनुसार यदि तपाईँ प्रभुसँग बोल्नुहुन्छ र तपाईँको मुठीहरू खोल्नलाई, प्रार्थनाका हृदयहरू खोल्न चाहनुहुन्छ भने सधैँभरि तपाईँलाई स्वागत छ। साथै हाम्रो बेथेल भवन मर्मत गर्दैछौँ, त्यसको लागि तपाईँले धेरै प्रार्थना गरिदिनु भयो। त्यस अन्तर्गत परमेश्वरले धेरै शक्तिशाली कामहरू गर्नुभएको छ। तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। अनि विशेष गरी बेथेल भवनमा धेरै नै मर्मत गर्नुपर्ने, धेरै रुपियाँ पैसा खर्च लाग्ने भएको कारण हामीलाई आर्थिक रूपमा पनि केही सहायताहरूको खाँचो छ। अनि यदि तपाईँसँग प्रभु बोल्नुहुन्छ र प्रभुले त्यो कुरामा तपाईँलाई अगुवाई गर्नुहुन्छ भनेदेखि तपाईँले हृदयलाई खोल्न सक्नुहुनेछ। तपाईँहरूका कुनै पनि आन्तरिक प्रार्थनाका विषयहरू छ जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल नै एउटा वाट्सएप नम्बर हामीले राखेका छौँ। त्यो नम्बरमा तपाईँले आफ्नो प्रार्थनाका विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती प्रार्थनाका विषयहरूलाई लिइकन हामी प्रार्थना गर्नेछौँ र एक दुसराको निम्ति आशिषलाई बोल्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।